आदरणीय बहादुर सिंह लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापति महोदय, ड्यासमा आसीन हुनुभएका विशिष्ट व्यक्तित्वहरू, अतिथिगण र विभिन्न देशको कुना काप्चाबाट यहाँ त्रिशुलीमा नुवाकाेट जिल्लामा आएर विभिन्न संस्कृति, पञ्चेबाजा र तामाङको ड्रेसमा लगाएर चाहिँ म्हेन्दा माया र खैँचेली बाजा, त्यो मात्र नभएर पश्चिमेली गन्धर्वहरूले गर्ने त्यो बाजा गन्धर्व बाजा भन्छ क्या हुन्छ, र विभिन्न साहित्य, कला र विभिन्न सेक्टरमा संस्थामा आउनु भएर नुवाकोटको ठाउँमा तपाईँहरू आउनुभयो। विभिन्न विधा लिएर विभिन्न चाहिँ के अरे संस्कृतिको लागि, पर्यटनको लागि, क्षेत्रको लागि पनि तपाईँहरूले आउनुभएको छ। त्यसको लागि बागमती प्रदेश सरकार र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। साहित्य एउटा अचम्मको चिज हो र यसले विभिन्न राजनीतिक सम्बन्ध पनि राख्दछ र विभिन्न मनका वेदनाहरूदेखि लिएर जुन अपरिहार्य छ त्यसले जीवनमा जिउने शैली र जीवनका कथा र प्रेम प्रेमिकाको बीचको सम्बन्ध र बिछोडका कुराहरू पनि हुन्छ। त्यसले गर्दाखेरि साहित्य अति नै महत्त्व र जीवनको एउटा प्राकृतिसँग गाँसिएको र प्रकृतिसँग जुन जुन जहाँ प्रकृति छ त्यही अनुसारका बोली, त्यही अनुसारका संस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि साहित्यलाई मन नपराउने प्राय मान्छे नै हुँदैन होला। त्यसैले गर्दाखेरि साहित्यमा शब्दहरूलाई अझै राम्रो बनाएर शब्दहरूलाई, शब्दावलीलाई जुन राणा शासनकालमा पनि बोल्ने अधिकार थियो, जुन त्यो चाहिँ साहित्यमा मात्र बोल्न पाइन्थ्यो, त्यो साहित्यमा बोल्दाखेरि विभिन्न ढङ्गबाट र त्यसको तिखो तिखो प्रहार गरेर साहित्यिक रूपी बन्छ। शब्दकोशहरूलाई, शब्दकोशमा पनि नभएका शब्दहरूलाई विचलन र विग्रह गरेर ल्याउने एउटा साहित्य हो। त्यसले गर्दाखेरि साहित्य अति नै महत्त्व छ र यो आयोजना गर्नुभएको चाहिँ हाम्रा यो आयोजक कमिटीदेखि लिएर सम्पूर्णलाई म मरिमरि धन्यवाद दिन चाहन्छु, किनभने साहित्यले के एउटा तरङ्ग ल्याएको छ। साहित्यले नै हो यो सबै चिजको लाई, जीवनलाई सबैलाई चाहिँ प्रेम प्रेमिकादेखि लिएर बालपनको कुराहरू सबै याद बनाउने एउटा साहित्य हो। त्यसले गर्दाखेरि साहित्य अति नै महत्त्व छ र उहाँले यो आयोजना गरेर मलाई पनि बोलाउनु भयो र मित्रताको गाडो बाँधिन पुग्यो, जुन चाहिँ बगिरहेको उसमा मित्रताको गाडो बाँधिनुको, त्यसले गर्दाखेरि म आभार व्यक्त गर्न चाहन्छु र प्रतिबद्धता पनि गर्न चाहन्छु। साहित्यलाई एउटा कला हो, कलालाई कसरी प्रस्फुटन गर्ने भन्ने नै हो। त्यसले गर्दाखेरि साहित्य बागमती प्रदेश सरकारले साहित्यलाई पनि अलिकति हेर्ने दृष्टिकोण र यसलाई विकासको रूपमा र यसलाई राख्नुपर्छ भन्ने नै हो। त्यसले गर्दाखेरि भाषालाई अहिले बागमती प्रदेशमा सबै भाषाहरूलाई एकरूप बनाएर बढी सङ्ख्यामा भएका जात जातिहरूको पनि भाषालाई वैध दिएको छ र सरकारी कामकाजको भाषा चलाएको छ। एउटा नेवारी भाषालाई पनि चाहिँ के नेवारी भाषा नेपाल भाषा भनेर राखेको छ र अर्को तामाङ भाषालाई पनि हामीले सरकारी कामकाजको भाषा गरेको छ। त्यसले गर्दाखेरि यी सबैलाई समेटेर एउटा सबैको अघि साथी एकजना साथी हुनुहुन्थ्यो, उहाँ कहाँबाट धरानबाट हो कि कहाँबाट आउनुभएको, उहाँले भन्दै हुनुहुन्थ्यो मैले तामाङ भाषाबाट पनि साहित्य कलाको रूपमा उहाँले प्रवचन गर्यो। भाषा भन्ने चिज चाहिँ सबैसँग मिल्ने, सबैसँग आकर्षण हुने चिज हो। त्यसले गर्दाखेरि भाषा र साहित्य महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि म धेरै लामो कुरो गर्न चाहन्छु। तपाईँहरूको यो संस्थाले सबैको जुन चाहिँ के अरे विधाहरू प्रस्फुटन गरेर नुवाकोटलाई एउटा नेपाल एकीकरण गर्ने एउटा ऊ पनि हो। र पृथ्वीनारायण शाहले नुवाकोटलाई जबसम्म लिन सकेन नेपाल एकीकरण गर्न नसक्ने ठाउँ पनि हो। त्यसले गर्दाखेरि नुवाकोटको दरबारदेखि लिएर नुवाकोटको नौकोटको विषयमा र तपाईँहरूले चाहिँ साहित्यका रूपमा प्रस्फुटन हुने भन्ने मैले विश्वास लिएको छु। र बागमती प्रदेशको एउटा नमुनाको रूपमा यो पनि देखिन्छ। त्यसले गर्दाखेरि यो सांस्कृतिक रूपमा हरेक क्षेत्रमा यसको ठुलो महत्त्व छ। यसले साहित्यलाई अझै राम्रो बनाउँछ होला भन्ने मैले महसुस गरेको छु। र अघि पूर्ववक्ता साथीहरूले केही कुराहरू राख्नुभयो। बागमती प्रदेश सरकारले केही गर्नुपर्छ भन्ने कुरा गर्नुभयो र अहिले रोजगारीका कुराहरू पनि भन्नुभयो। र हिजो मात्रै घटना घट्यो र त्यो घटनाले गर्दाखेरि विदेशमा युवाहरू बढी गइरहेको छ र चिन्ताको विषय पनि बनेको छ। र किन गइरहेको छ र हामी कतातिर गइरहेछ, यो साहित्यले मोड्नुपर्ने अवस्था पनि छ। त्यसले गर्दाखेरि अहिले हामी कहाँनिर छौँ भन्ने कुरा सबैले उ गर्नुपर्छ। युवाहरूलाई रोजगारीको सिर्जना भएन भन्ने कुरा हो, युवाहरूलाई रोजगारीको सिर्जना भएन, तर हामीले के गर्नुपर्छ, हामीले के अपनाउनुपर्छ, सरकारले के अपनाउनुपर्छ र पब्लिकले के अपनाउनुपर्छ, सबैले आफ्नो क्षेत्रबाट सहयोग गरेन भने यो हुन सम्भव छैन। त्यसले गर्दाखेरि सबैको हातेमालो गरेर सबै सुधार्नुपर्छ। म मात्र सुधारे भएन, तपाईँ मात्र सुधारे भएन, सबै सुधार्यो भने मात्रै सिर्जना हुन्छ त्यो चिज, युवाहरू रोजगारी हुन्छ। अब हाम्रो नेगेटिभ एटिच्युड बढी भएको छ देखिन्छ सबै ठाउँमा, किनभने विदेशमा जति पनि काम गर्छ तर यहाँ काम गर्न जाँगर पनि लाउँदैन। मैले देखेर आएको, भोगेर आएको। यहाँबाट गइसकेपछि विदेशमा जे गर्नु काम गर्न तयार हुन्छ। डिग्री पढेको साथीहरू चाहिँ मख लाएर सबै ठाउँमा चाहिँ के अरे हस्पिटलमा काम गरिरहेको मैले आफैले भेटेको, रेस्टुरेन्टमा काम गरेर भेटिरहेको र भित्रभित्र टोयलेट सफा गरिरहेको मैले आफैले देखेको। तर यहाँ आफ्नो देशमा भयो भने त्यो गर्नु हुँदैन, म पढ्यो भने मैले अरू काम गर्नु हुँदैन भन्ने मानसिकता हामीले छोड्नै पर्छ। र रोजगारी कसरी सिर्जना हुन्छ भन्ने कुरा हामीले पहिलो नम्बरमा हामीले बुझ्नुपर्छ। विरोध गर्न त सजिलो छ, भन्नलाई सजिलो छ, तर त्यो उद्योग धन्दा जबसम्म खोल्दैन तबसम्म रोजगारी सिर्जना हुँदैन। त्यो हामीले जान्नुपर्ने कुरा हो। जबसम्म उद्योग धन्दा खोल्दैन तबसम्म हामी रोजगार मिल्दैन। जब नेपालमा उद्योग धन्दाको सिर्जना गर्यो, उद्योग खोल्नेलाई गाली गर्ने, गलोच गर्ने, उद्योग खोल्ने जति जति उद्योगपतिहरूलाई यो चाहिँ उद्योगको चाहिँ गिरोह भनेर लखट्ने काम हामीले गरिरहेका छौँ। अनि हामीलाई रोजगारी चाहियो भनेर हामी कराइरहेको छौँ। त्यो के हो? जब जब काम गर्ने, जब जब चाहिँ योजनाहरू बन्दै गयो, त्यो योजनाहरू बन्दै गयो भने त्यसलाई चाहिँ बिगार्ने काम हामीले गरिरहेका छौँ। त्यसले त्यस्तो कुचेष्टा गरेको कारणले गर्दाखेरि हाम्रो सम्भव भएका चिजहरू पनि असम्भव भएको छ। रोजगारी त चाहियो, रोजगारी सिर्जना गर्न के चाहियो? हाइड्रो पावर खोल्न लाग्यो भने हाइड्रो पावरको चाहिँ गिरोह हो भनेर त्यसले लखडिहाल्ने, यो हाम्रो चाहिँ यो चिज हो भनेर चाहिँ उ गर्ने। र जब काम गर्ने छ, कामलाई सबै गर्नेलाई गाली गलोज गर्ने, काम नगर्नेहरू जो फटा गर्छ, जसले चाहिँ के अरे फटाइ गर्छ उसलाई ताली पनि आउँछ, जसले कुरा गर्यो कुरै गरेर चिया पसलमा बसेर विरोध गर्यो त्यसलाई सबैले ताली बजाउँछ। ऊ केही गर्दैन, ऊ केही नगर्नेलाई चाहिँ ताली बजाउने त्यो संस्कृति हामीले छोड्नुपर्छ। काम गर्नुपर्छ। काम गर्ने मान्यता जबसम्म हामीले राख्दैन रोजगारीको सिर्जना हुँदैन।
जति पनि हावामा कुरा गरिरहेको चाहिँ ताली बजाइरहेछ। पोजिटिभ हिसाबले यो गर्नुपर्छ भन्यो भने ए कहाँ यो त त्यतिकै भएको भन्ने कुरा हुन्छ। हामीले गरेका कामहरूको त्यो भन्ने कुरा होइन, तर जनताले देखिनुपर्छ, नागरिकले देखिनुपर्छ भन्ने कुरा नै। के के काम भइरहेछ र चाहिँ कुरा गर्छ। अहिले कोही कोहीले भन्छ नि, जो चोर गर्छ, चोर गर्ने चोरी गर्नेले चोर आयो भने आफै दौडिन्छ, अनि को हो को हो चोर। यहाँ भ्रष्टाचारको कुरा गर्छ, भ्रष्टाचार जसले गर्छ उनले भ्रष्टाचारका ठुला कुरा गरे हुन्छ। त्यसैले गर्दाखेरि त्यो चिन्नुपर्छ। भ्रष्टाचार गर्यो भनेर भन्छ, तर भ्रष्टाचार केमा गर्यो त्यो सबैले त्यसलाई सुधार्नुपर्छ, त्यसलाई न्यूनीकरण गर्नुपर्छ। न्यूनीकरण गर्नलाई एकजना मात्र भएर हुँदैन, सबै पोजिटिभ हिसाबले यो चाहिँ भ्रष्टाचार गरेको हो भने प्रमाणित गरेपछि त्यसलाई कारबाहीको दायरामा कानुनमा ल्याउनुपर्छ। त्यसैले गर्दाखेरि हामी सबै सुधार्नुपर्ने आजको आवश्यकता छ। जबसम्म हामी सुधारिँदैन, म मात्र सुधारेर भएन, तपाईँ मात्र सुधारेर भएन, सबै नागरिक सबै हामी सुधार्यौँ भने विकासको फड्को मोडल सबै आउँछ। मैले पहिला पनि भन्ने गरेको थियो, नुवाकाेट जिल्ला कस्तो बनाउने, बागमती प्रदेश कस्तो बनाउने, एउटा मास्टर प्लान बनाउनु पर्यो नि। मलाई योजना माग्छ, मेरो घर जाने बाटो बनाइदियो भनेर, कान्छीको बाटोबाट चाहिँ माइलीको घर जाने बाटो भनेर भन्छ। र यस्तो फलानाको घरदेखि फलाना भन्ने चाहिँ योजना बन्दैन। त्यसले योजना बन्ने हो भने हामी आफै पनि सुधार्नु पर्यो। मैले भनेको योजना नराखे भने त्यो योजनै राखेन भन्ने भन्छ, गाली गलौज गर्छ। योजना भनेको कुरा एउटा मास्टर प्लान बनाएर कुन चाहिँ सडक बनाउँदाखेरि राम्रो हुन्छ, कुनलाई सबैलाई अनुसन्धान गरेर बनाउनुपर्छ। अनुसन्धान महत्त्वपूर्ण कुरा हुन्छ। पपुलेसन डेन्सिटी कति छ, सडक बनाउने बित्तिकै पिच बनाएर सर गरेर सर काठमाडौँ आउने होइन। त्यो सडक बनाइसकेपछि त्यहाँका जनताले सुविधा होस्, त्यहाँ स्कुल होस्, त्यहाँ उद्योग धन्दा सञ्चालन होस्, कृषिमा उत्पादन बढी होस्, बजारमा जाओस्, बजारीकरण होस् भन्ने नै हो। सबै चाहिँ नागरिक चाहिँ विदेशमा गइरहेको छ, विदेशबाट फर्काउने कोसिस हामीले गरिरहेको छैन। मेरो छोरी पनि विदेशमा गएको छ, तर के भयो, सबैको हुटहुटी भएपछि ऊ पनि गए। त्यो बाध्यता हुटहुटीहरू सबै गरिरहेछौँ, हामी भनिरहेछौँ। त्यसले गर्दाखेरि हामी भनिरहने पनि होइन, हामीले आफैले सुधार्नु पर्यो। शिक्षा क्षेत्रमा पनि मैले भन्ने गरेको थिएँ, शिक्षा क्षेत्रमा पनि जब सरकारले बिल्डिङ पनि बनाइदिन्छ, जब शिक्षकहरूको तलब पनि राम्रो छ, 40-45 हजार शिक्षकको एउटा शिक्षकको तलब हुँदो रहेछ र खानेकुरा पनि दिन्छ। त्यो के के जाति हुँदो रहेछ नि, तपाईँको खानेकुरा पनि बिहान के अरे खाजा पनि दिँदो रहेछ, सरकारले दिएको छ, सरकारले केही पनि गरेन। त्यहाँ पढाएको चाहिँ के अरे स्कुलका विद्यार्थी राम्रो नहुने, अर्को ठाउँको चाहिँ विद्यार्थी जुन चाहिँ के अरे 15,000मा पढाएको शिक्षकले पढाएको चाहिँ विद्यार्थी राम्रो हुने, प्राइभेट स्कुलको टहरोमा बसेर पढेको चाहिँ राम्रो हुने। त्यसैले गर्दाखेरि हामी सबै सुधार्नुपर्छ भन्ने मान्यता हो। जबसम्म हामी सुधारिँदैन तबसम्म विकासका कल्पना, सरकारको कम चाहिँ लगानी भएको छ, स्वास्थ्यमा हेऱ्यो त्यस्तै सबै चिजमा लगानी भएको छ, तर लगानीको उपयोग हामीले कसरी गर्ने भन्ने मान्यता हो। यो त सरकारी हो, सरकारले जे गरे पनि हुन्छ भने त्यो हाम्रो पसिना हो भने हामीले जबसम्म बुझ्दैन तबसम्म हामी विकासको फड्को र हामी सबै सुधार्यो भने मात्रै विकासको फड्को माग्छ र झुटमुट कुरा गरेर गर्नु हुँदैन। सबैले सच्चा इमान्दारको कुरा गर्नुपर्छ। इमान्दारी कुरा गर्यो भने मात्रै विकास सम्भव छ, अरू सम्भव हुँदैन। त्यसैले गर्दाखेरि धेरै लामो भयो, तपाईँहरूलाई भोक पनि लागिसकेको छ, म पनि अन्त ठाउँमा जानुपर्ने। तपाईँहरूसँग बसेर भलाकुसारी गरेर साहित्यिक कुराहरू पनि केही मिश्रण गरेर भन्ने नै थियो, तर समयको पाबन्दीले गर्दाखेरि समयले नेटो काट्यो, त्यसले गर्दाखेरि म पनि अन्त ठाउँमा जानु पर्यो, बाध्य भएर चाहिँ जानु पर्यो। त्यसको कारणले गर्दाखेरि तपाईँहरूसँग म धेरै लामो कुरा गर्न चाहन्न। तपाईँहरू आइदिनु भयो, यो कार्यक्रमलाई सफल बनाइदिनु भयो, त्यसको लागि म बागमती प्रदेश सरकारको तर्फबाट म मरिमरि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। जुन संस्थाबाट तपाईँहरू अगाडि बढ्नुहुन्छ त्यसको लागि बधाई पनि चाहन्छु। र लास्टमा छोटो चाहिँ साहित्यिक त होइन, बोल्न जानिन होला, तर मन दुखाउने उद्देश्यले कदापि गरेको थिएन। बोल्न जानेन होला, तर मन दुखाउने उद्देश्यले कदापि गरेको थिएन। फकाउन जानिन होला, तर सम्बन्ध तोड्ने उद्देश्यले दाबी गरेको होइन। सम्बन्ध टुट्ने उद्देश्यले दाबी गरेको होइन। बस तिमीले जस्तो सोच्यौ, मैले पनि त्यही सोचे। यति नै भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू। यहाँको आगमनले नै हाम्रो कार्यक्रम सफल भइसकेको छ। यो उहाँलाई हाम्रो संस्थाको तर्फबाट मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि संस्थाका अध्यक्ष श्री सुमित्रा सुकीज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि माननीय आर्थिक मामिला मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। एक ताली जोरदार तालीले स्वागत गरिदिनु हुन मैले अनुरोध गर्दछु। यहाँको माया, यहाँको साथ यसरी सधैँ पाइरहोस्। अझ आज त उहाँले कविता लेख्नु हाम्रो सदस्यता पनि दिनुपर्छ जस्तो लागिरहेको छ मलाई मन्त्रीज्यूलाई पनि भन्दै एकदम धन्यवाद दिन चाहन्छौँ। संस्था एकदम यहाँप्रति ऋणी छ।